नमस्कार अनि स्वागत छ साथीहरू मेरो डाक्टर जीके नेपाल युट्युब च्यानलमा। आज फेरि क्लास 10 को पार्ट 1 मा रहेको कविता च्याप्टर उज्यालो यात्रा च्याप्टरको कविताको फुल एक्सर्साइज लिएर आइसकेका छौँ। शब्द भण्डारदेखि लिएर भाषिक संरचना, वर्ण विन्यास, सुनाइबेलाई सब सम्पूर्ण अभ्यास लिएर आइसकेका छौँ। प्लिज यो भिडियो स्किप नगरिकन फुल वाच गरिदिनु होला र मेरो अहिलेसम्म डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, शब्द भण्डारदेखि लागौँ है साथीहरू। अब शब्द भण्डारको 1 नम्बरमा रहेछ शब्दार्थ। एकातर्फ शब्द र अर्कोतर्फ अर्थ रहेछ, जुन चाहिँ अर्थ लेख्नुहोस् चाहिँ भन्नुभएको छ। अर्थ मैले लेखिदिएछु, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। क नम्बरमा रहेछ मनमा उत्पन्न हुने भाव वा विचार, त्यसको भावना हुन्छ। ख नम्बरमा श्रीखण्ड घोटेर बनाएको लेप चन्दन। ग नम्बरमा गौरवले भरिएको सौगौरव। घ नम्बरमा आफ्नो स्वात्मिक वा अधिकार छोड्ने काम त्याग। त्यस्तै गरेर अङ्क नम्बरमा सबभन्दा उच्च वा अग्लो सर्वोच्च, अनि सबभन्दा ठुलो त सर्वोच्च हुन्छ नि, त्यसैले जस्तै कि सर्वोच्च सबभन्दा ठुलो शिखर चाहिँ हाम्रो नेपालको सर्वोच्च शिखर हिमाल हो नि, त्यस्तै। अनि 2 नम्बर दिएको अनुच्छेदबाट दुई जोडी पर्यायवाची शब्द उस्ता उस्तै चाहिँ छान्नुहोस् चाहिँ भन्नुभएको छ। पर्यायवाची शब्द यो यसबाट छान्नुहोस् चाहिँ भन्नुहुन्छ। यहाँ उत्तरमा आम्दानी उपार्जन, अनि जनावर चौपाया, चार पौलाई जनावर पनि भनिन्छ नि यहाँ, त्यही भनिन्छ है। उस्ता उस्तै शब्द भयो नि। 3 नम्बरमा चाहिँ पर्यायवाची शब्द लेख्नुहोस् भन्नुहुन्छ। शक्तिको तागत, प्रेमको माया, धरतीको धरनी, शिरको टाउको, कर्मको काम, सुन्दरको राम्रो, जिन्दगीको जीवन, महानको उच्च, हावाको वायु, आकाशको नभ, नयनको आँखा। अनि त्यस्तै गरेर 4 नम्बरमा रहेछ उज्यालो यात्रा कविताबाट खोजेर तल दिएको शब्दको विपरीतार्थी शब्द चाहिँ लेख्नुहोस् भन्नुहुन्छ, त्यसको अपोजिट मिनिङ। निम्नको उच्च, दुखीको सुखी, अज्ञानको ज्ञान, असम्भव सम्भवको असम्भव, आफ्नोको अरू, अन्यायको न्याय। 5 नम्बर उदाहरणमा दिए जस्तै कुनै 5 जोडी विपरीतार्थी शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस्। धारिलो भूते धेरै थोरै, अनि यो उदाहरण चाहिँ हो। अनि यस्तै गरेर चाहिँ भर्न बनाउनु पर्छ है विपरीतार्थी शब्द। अनि माथिको तल, उज्यालोको अँध्यारो, शिरको पाउ, जितको हार, न्यायको अन्याय। अनि त्यस्तै गरेर शब्द भण्डार समाप्त भयो। अब चाहिँ बोध र अभिव्यक्तितिर लागौँ। बोध र अभिव्यक्तिको 6 नम्बरमा रहेछ अनुप्रासयुक्त शब्द पाठबाट चाहिँ खोजेर लेख्नुहोस् चाहिँ भन्नुहुन्छ। अनि चाहिँ उत्तर उदाहरण जस्तै कि चन्दन नन्दन त्यस्तै खोज्नुपर्छ। उत्तरमा जस्तै कि असम्भवको उत्तर हुन्छ सौ, जस्तै सुखीको खुसी, अनि सौगौरवको गौरव, भरी छरी, मनोहर सुन्दर, खातर शिर। 7 नम्बर कवितांश पढी सोधेको प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ रहेछ जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। यसबाट चाहिँ खोजेर प्रश्न रहेछ यस कवितांशका 4 पाउ छुट्याएर लेख्नुहोस्। जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। यस्तै गरेर 4 पाउ छुट्याएको छ बिचबिचबाट। जसका भावना हाँस्छन् एउटा, अर्को मनमा रागिनी भरी अर्को दुईटा, जसका जिन्दगी बाँच्छन् तेस्रो, अनि चौथा रातमा चाँदनी छरी। त्यसैलाई दुई टुक्रा गरेर एउटा वाक्यलाई छुट्याएको छ चारवटा। त्यस्तै गरेर यो तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। भिडियो लङ भइहाल्छ, त्यसकारण साथीहरू सहयोग पर्छ भने म तल गर्दै जान्छु। तपाईँहरू भिडियो रोकेर तपाईँहरू टिपोट गर्नुहोला, कपीमा लेख्नुहोला, टिपोट कपी गर्नुहोला। म तल गर्दै जान्छु, नत्र भिडियो लङ भइहाल्छ, तपाईँहरूको हेर्न पनि अल्छी लाग्छ। त्यसकारणले लङ भिडियो अलि राम्रो लाग्दैन हेर्न है, त्यही भएर। 9 नम्बरमा रहेछ उत्तर भन्नुहोस्, प्रश्नको उत्तर। क नम्बर उज्यालो यात्रा कवितांशको सुरु दुईवटा श्लोक आशयको चाहिँ वर्णन गर्नु चाहिँ भन्नुहुन्छ। त्यसको वर्णन, त्यो वर्णन चाहिँ मैले यहाँ गरिदिएका छौँ। ख नम्बर जीवन सार्थक पार्न के के गर्नुपर्छ, ल तल गर्दैछु, तपाईँहरू रोकेर तपाईँहरू टिपट गर्नुहोला है। भिडियो लङ भइहाल्छ त्यस कारणले, त्यही भएर म तल गर्दैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ है।
र अहिलेसम्म मेरो डाक्टर जीके नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानल तपाईँहरू यस्तै यस्तै चाहिँ सबै प्रकारको भिडियोहरू पाउन सक्नुहुनेछ। इक्जामको समयमा इक्जाममा के कस्ता प्रश्नहरू आउँछ, इक्जाम हुनुभन्दा अगाडिमै सबै क्वेसनको मोडल क्वेसनहरू के कस्ता इक्जामहरूमा प्रश्न आउने गर्छ, सबै भिडियोहरू म आउने बनाएर ल्याउँदै नै रहनेछु। र चाहिँ अब चाहिँ खास के हो भने इक्जाममा के कस्ता र खरिदार लोकसेवा सबैको तयारी म यस च्यानलमा गराउनेछु, त्यस कारणले च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैको है क्लास लगभग सबै क्लासको क्लास 5 6 देखि 10 +2 लोकसेवा तयारी सबै शिक्षक सेवाहरू सबैको मैले यसमा भिडियो बनाउँदै नै रहनेछु, त्यस कारणले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। तपाईँहरू अहिलेदेखि जति पढ्छु सबैको भिडियो चाहिँ यस च्यानलमा पाउँछ, मात्र तपाईँहरू कमेन्ट गर्नुहोला कि अब कुन भिडियो चाहनुहुन्छ त्योहरू है, कुन टपिकमा चाहनुहुन्छ त्यो तपाईँहरू कमेन्ट गरिदिन्छु भने मलाई थाहा भइहाल्छ, अनि त्यही भएर म त्यसको भिडियो त्यो टपिकमा मैले बनाइदिन्छु। 12 को नम्बरको क्वेसन भन्ने छ, कर्मशील बन्न कसरी सकिन्छ, कसरी सकिन्छ? उज्यालो यात्रा कविताबाट आधारमा लेख्नु, उज्यालो यात्रा कविताको आधारमा लेख्नु चाहिँ भन्छ। उत्तरमा चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। 13 नम्बरमा कविले कविताको चाहिँ अन्तिम श्लोकमा चाहिँ आफू कस्तो बन्ने अनुमान गरेका छन् भन्ने चाहिँ लेख्नु चाहिँ भन्नुभएको छ। 14 नम्बर दिएको विषयको साथीबीच छलफल गरी निष्कर्ष प्रस्तुत गर्नु। क नम्बर परिश्रमको फल मिठो हुन्छ। माननीय सेवाको गुरुकुल भनेको केही सिक्ने कुरा, ज्ञान आर्जन गर्ने हो नि, त्यही हुनुहुन्छ है। विद्यार्थीले अस्थायी रूपमा शिक्षा ग्रहण गर्ने स्थान हो। अनि आएर गुरुकुलमा कस्तो शिक्षाले प्राथमिकता दिइन्छ? गुरुकुलमा सिद्धान्तिक भन्दा व्यवहारिक शिक्षाले प्राथमिकता दिइन्छ है, किताबभन्दा बढी व्यवहारिक ज्ञानहरूमा। अनि गुरुकुलमा किन जुनसुकै समयमा पनि औपचारिक कक्षा सुरु हुन्थ्यो? गुरुकुलमा निश्चित समय तालिम नहुने तथा गुरु र शिष्य प्राय सँगसँगै हुने हुनाले जुनसुकै समयमा पनि औपचारिक कक्षा सुरु हुन्थ्यो। गुरुकुलमा शिष्य कसरी शिक्षित दीक्षित हुन्थे? अनि गुरुकुलमा नीति व्यवहार र उसको व्यावसायिक कौशलको केही कठिन परीक्षा लिन्थ्यो, अनि त्यो परीक्षा पुरा गर्न सकेमा गुरुकुलमा शिक्षित दीक्षित हुन्थे। अनि ख नम्बर भाषिक संरचनातिर र वर्ण विन्यासतिर अब लागौँ। साथीहरू, ल त साथीहरू, शब्द भण्डारदेखि लिएर भाषिक संरचना, वर्ण विन्यास के के भनिन्छ सबै चाहिँ मैले सबैको एक्सर्साइज मैले लिएर आइसकेका थिएँ। अब तपाईँहरू कुन विषय र कति पाठको र कति कक्षाको विषय चाहनुहुन्छ, कुन विषयको भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला, म त्यसको पनि छिटै नै भिडियो लिएर आउनेछु। ल त साथीहरू, आजको लागि यतिकै, फेरि भेटिनेछु अर्को नयाँ भिडियोको साथमा। र अहिलेसम्म मेरो डाक्टर जीके नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।